दार्जीलिङ्गका तीन पत्रकारहरूलाई दिल्लीमा सम्मान कार्यक्रम मार्फत दार्जिलिङ प्रेस गिल्डका सचिव श्री केशर मोक्तान अनि उपसभापति श्री राजेश जोशी अनि हाम्रो न्युजका पत्रकारहरूलाई उत्कृष्ट अन्तर्राष्ट्रिय पत्रकार सम्मान २०२२ आज दिल्लीमा प्रदान गरिएको छ। आजादी अमृत महोत्सव कार्यक्रम अन्तर्गत ईण्डो-नेपाल फ्रेन्डसीप अवार्ड २०२२ अन्तर्गत दार्जिलिङ मङपुका पत्रकार श्री केशर मोक्तान अनि दार्जिलिङ घुमका पत्रकार श्री राजेश जोशीज्यूलाई उक्त उत्कृष्ट अन्तर्राष्ट्रिय पत्रकार सम्मान प्रदान गरिएको हो।
He has been a journalist since 20 years in Himali Channel. He is president of Press Club of Society. Keshar Tamang Moktan is a journalist of Darjeeling.
Yes, look this side, sir.
He is working as journalist in Himalaya Darpan Daily newspaper and secretary that has been reporter of Darjeeling Press Club. Keshar Tamang. Dr. Suresh Rai. Dr. Suresh Rai.
Shri Krishna Pranami मन्दिर पोखरेबुङमा आज कृष्ण जन्माष्टमीको शुभ अवसरमा गजुर भवन निर्माणको शिलान्यास जीटीए कार्यपाल श्री अनित थापा ज्यूको बाहुलीबाट गरियो।
भाद्र मासे कृष्ण पक्षे अष्टमी तिथौ शुक्रवासरे अद्य शुभ पुण्यतिथौ श्री पूर्ण ब्रह्म परमात्मा कृष्ण श्री कृष्णस्य कृपा प्राप्तस्य हजुरको पन्यास्य नामः गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यकारी प्रमुख अध्यक्ष पोखरिया श्रीकृष्ण प्रणामी मन्दिर गजुर स्थापना निमित्तार्थ शिला पूजनम एवं शिलान्यास कार्य अहं करिष्ये।
पोखरियाबुङको गजुर स्थापनाको निम्ति, गजुर भवनको शिलान्यासको निम्ति हामी यहाँ तयारीमा छौँ। हाम्रो थापा चेयरम्यान जीटीए दार्जिलिङ साथै सभासद शिलान्यास हुनेछ।
कर्मानुबन्धानि मनुष्यलोकेन शास्त्रेण दृढेन छित्त्वा ततः पदं।
र श्री कृष्ण प्रणामी मन्दिर पोखरियाबुङको 117 वर्ष यहाँ गजुर भवनको यहाँ शिलान्यास भइरहेको छ। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्रागट्य महोत्सव की। र हाम्रो श्रद्धेय विशिष्ट अतिथि श्रीमान अनित थापाज्यूको करकमलबाट यहाँ शिलान्यास पर्दा खोलाएर शिलान्यास भइसकेको छ। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की।
त्यो शिला चाहिँ राख्नुहोस्।
रुमालमा यो बाँधेर राखौँ, पोको पारेर ल। यो चाहिँ पछि।
र आज 19 अगस्त 2022 शुक्रबारको दिन श्रीकृष्ण प्रणामी मन्दिर पोखरेबुङमा 117 वर्ष पुरानो श्रीकृष्ण प्रणामी मन्दिर स्थापनाको आज यहाँनिर गजुर भवन तथा यसको शिलान्यास माननीय कार्यपाल श्रीमान अनित थापाज्यूको बाहुलीबाट सम्पन्न हुन लागेको छ। र यो मन्दिर पहिल्यैबाट स्थापना भए पनि यसको समय समयमा यसको फेरि पुनर्निर्माण हुँदै हुँदै गएको छ। र अहिले यो गजुर भवन हाम्रो पूर्वपट्टिको जमिनमा एउटा भवनको कोठा कोठीहरूको साथसाथमा एउटा भवन निर्माण गर्ने हामीले अठोट गरेका छौँ। र पुरानो मन्दिर गजुर भवन भए पनि यो अलिकति वास्तुकलाको अलिकति दोष भएको कारणले गर्दाखेरि यसलाई पूर्वपट्टि राख्ने हामीले अनुरोध गरेका छौँ। र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू सबैलाई कोटि कोटि प्रणाम गर्छु।